नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा युट्युब च्यानल गोर्खा अनलाइन सर्भिसमा हार्दिक स्वागत छ। र आजको भिडियोमा हामी विशेष गरी डिभी 2024 को बारेमा हामी चर्चा गर्नेछौँ र अब लगभग अन्तिम अन्तिम महिनाहरूमा हामी गुज्रिराखेका छौँ र यहाँहरूलाई थाहै छ 2024 का विनरहरूको लागि डेडलाइन भनेको चाहिँ सेप्टेम्बर 31 हो, जुन अहिले चाहिँ हामी जुनमा हिँडिराखेका छौँ। अब जुन, अब जुलाई, अगस्त, सेप्टेम्बर, अब अढाई महिना आसपासको समय चाहिँ बाँकी रहेको बेलामा धेरैलाई कन्फ्युजन, तनाव, विभिन्न खालको एन्जाइटीहरू भइरहेको छ, जसको केस नम्बरहरू चाहिँ हाई रहेको छ। त्यस कारणले ती एन्जाइटीको कुराहरूलाई अलिकति चिरफार गर्ने अर्थात् ती तनावको कुरालाई अलिकति मत्थर पार्ने प्रयास गर्नेछौँ आजको भिडियो मार्फत। र जुलाईमा भिभी अर्थात् भिजा बुलेटिन अपडेटमा चाहिँ अगस्तको लागि चाहिँ 12,500 सम्मको चाहिँ केस, सरी 12,000 सम्मको केस चाहिँ करेन्ट भएको छ नेपालको लागि। र यसको मतलब हो अगस्तमा चाहिँ अगस्तसम्ममा यो 12,000 केस नम्बरसम्म हुनेहरूको चाहिँ अब सेकेन्ड लेटर आउँछ भन्ने नै हो। र अब योभन्दा माथिको चाहिँ जति पनि छ सबै चाहिँ अब सेप्टेम्बरमा चाहिँ कभर हुनुपर्ने हुन्छ। त्यस कारणले अब अर्को महिना भिजा बुलेटिन नआउने होइन 24को लागि, तर अर्को महिना चाहिँ भिजा बुलेटिन अपडेट आउँदाखेरि चाहिँ फर सेप्टेम्बर भनेर चाहिँ यो नेपाल अनि यो ठाउँमा चाहिँ अल करेन्ट भनेर आउनु पर्यो। त्यो आयो भने चाहिँ डिभी 2024 का विनरहरूको लागि चाहिँ एकदमै खुसीको कुरा हुन्छ। तर त्यो अल करेन्ट नआएर चाहिँ यो ठाउँमा चाहिँ फेरि कुनै निश्चित केस नम्बर राखिदियो भने चाहिँ अनि त्योभन्दा माथिको लागि चाहिँ अब 24को लागि अलिकति मौका लगभग छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो 2023को अपडेट एउटा हामीले हेर्न गइराखेका छौँ। यसमा चाहिँ सेप्टेम्बरको लागि चाहिँ 21,000 भनेर टक्कै आएको थियो क्या। यसको मतलब चाहिँ के भइदिन्छ भने अब सेप्टेम्बरसम्ममा 21,000 सम्मकोले पाएपछि र अब 21,000 भन्दा माथिको केस नम्बर कसैको छ भने चाहिँ उसले चाहिँ अब सम्भवतः सेकेन्ड लेटर उसको चाहिँ नआउने चाहिँ बुझिन्छ अब सिस्टम अनुसार चाहिँ। तर पनि एक दुईवटा बढी आउनु ठुलो कुरा भएन, तर सिस्टम अनुसार चाहिँ मोटामोटी अब सेप्टेम्बरभित्रमा 21,000कोमा चाहिँ कट अफ भएपछि योभन्दा बढी केस नम्बरहरू यदि थियो भने चाहिँ 2023 का साथीहरूले चाहिँ भिजा पाउनु भएन अर्थात् सेकेन्ड लेटर पाउनु भएन भन्ने चाहिँ बुझिन्छ। तर कतिपयले पाउनु भए पनि होला, अब एकिन डेटा छैन। मेरा क्लाइन्टहरू पनि 12-13 हजारसम्म मात्रै हुनुहुन्थ्यो, त्यति माथिसम्म चाहिँ थिए। त्यस कारणले 24का साथीहरूले तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अगस्तसम्मलाई 12,000सम्म केस करेन्ट भएको छ, ठिक छ। र अब अर्को महिनाको भिजा बुलेटिन अपडेटलाई चाहिँ तपाईँले ध्यानपूर्वक हेर्नुहोस्। यो ठाउँमा चाहिँ अल करेन्ट भइदिनु पर्यो होइन सेप्टेम्बरको लागि चाहिँ। त्यो भयो भने चाहिँ तपाईँको केस नम्बरहरू 12,000भन्दा माथि जतिसुकै होस् तपाईँहरूको चाहिँ सेकेन्ड लेटर आएर चाहिँ भिजा पाउने सम्भावना लगभग 100% अर्थात् चाहिँ प्रबल हुन्छ। तर 12,000को ठाउँमा चाहिँ फेरि 14,000, 15,000 या त 13,000 यस्तो भइदियो भने चाहिँ त्यो जति केस नम्बर दिएको छ त्यतिसम्मले चाहिँ भिजा पाउने प्रबल सम्भावना हुन्छ भने त्योभन्दा माथिकोले चाहिँ नपाउने भन्ने हुनसक्छ। अब सेकेन्ड लेटर आयो भने अन्तर्वार्ता मौका पाउनु पनि सक्नुहुन्छ यदि त्यस्तो भयो भने। तर जेनरली सिस्टम अनुसार अर्थात् यो अपडेटको रुल्स अनुसार चाहिँ कुरा चाहिँ त्यो हो। त्यस कारणले अर्को महिनाको भिजा बुलेटिन अपडेटले चाहिँ डिटरमाइन गर्नेवाला छ कि 2024 का विनरहरूको भाग्यलाई, जसको चाहिँ केस नम्बरहरू हाई छ, 12-13 हजारभन्दा माथि त त्यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन, बहुत कम्ती नै हुनुहुन्छ। तर जतिजना यदि धेरै हाई केसहरू यदि तपाईँको छ भनेदेखिलाई यो कुराहरू याद गर्नुहोस्। नेक्स्ट मन्थमा चाहिँ अल करेन्ट भन्ने चाहिँ यस्तो ठाउँमा आयो भने चाहिँ तपाईँहरूको लागि चाहिँ धेरै खुसीको कुरा हो। र यो एउटै कुरालाई दोहोऱ्याइ तेह्रै नबनाउँ, केही बुझ्नु भएको छ भने कमेन्टमा व्यक्त गर्नुहोला। अब यो 24को प्रोसेसिङको कुरालाई अलिकति हामी हेरौँ। त्योभन्दा अगाडि जुन 12मा चाहिँ सेकेन्ड लेटर चाहिँ 250वटा केस नम्बरलाई चाहिँ आएछ र त्योभित्र चाहिँ 480जना चाहिँ डिभी विनरहरू फ्यामिलीसहित हुनुहुँदो रहेछ। यो महत्त्वपूर्ण जानकारी दिन चाहेँ मैले तपाईँहरूलाई। 2024का विनरहरूको जुन 12मा चाहिँ 4407 केस नम्बरदेखि हाइएस्ट चाहिँ 10,047सम्मको चाहिँ आएको चाहिँ देखियो। अब भिजा बुलेटिन अपडेट चाहिँ 12,000सम्म भएको कारणले अब यो 12,000सम्मको केस नम्बरको साथीहरूले पनि चाँडै अब भिजा के अरे सेकेन्ड लेटर त पाइहाल्नुहुन्छ, त्यसमा तनावको कुरा भएन। र हालसम्मको प्रोसेसको कुरा गर्ने हो भने चाहिँ नेपालबाट अब हाइएस्ट केस अपडेट भएको जुन के अरे सेकेन्ड लेटर सरी 2NL आएको चाहिँ अब 10,047 देखियो। अब अहिलेसम्मको भिजा इस्यु भएको चाहिँ 1861 देखियो होइन। यहाँ अलिकति हामीले हेरौँ, हालसम्म इस्यु भएको चाहिँ 1861जना देखियो। यो के हो, एपीमा 3जना, रेडीमा 980जना, रिफ्युजमा चाहिँ 67जना, अनि रिफ्युज टु ट्रान्जिटमा 48 48 र ट्रान्जिटमा कोही पनि हुनुहुन्न। यो के हो फेरि, ट्रान्सफरमा चाहिँ एकजना हुँदो रहेछ र रेडी मोडमा चाहिँ अझै 980जना चाहिँ हुनुभएको चाहिँ देखिन्छ। यो चाहिँ अपडेट हो जुन 15 तारिकको भनेको ठ्याक्कै हिजोको। र जम्मा जम्मी प्रोसेसिङ भएको चाहिँ 2960जनाको देखिन्छ। अब 3863जना टोटल विनरहरू हुनुहुन्छ भने बाँकी अब 903जनाको चाहिँ प्रक्रियामा जान बाँकी देखिन्छ। अब आज हामी जस्तो जुन 16मा यो कुरा गर्दैछौँ भने जुलाई, अगस्त, सेप्टेम्बर अघि अढाई महिना भने 3 महिनाभन्दा पनि बढी नै रहेछ। जुलाई, अगस्त, सेप्टेम्बर 3 महिनामा चाहिँ यो 903जनाको प्रक्रिया हुने कुराहरू यो झट्ट हेर्दाखेरि यो ठुलो विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले अर्को महिना चाहिँ पक्कै पनि अल करेन्ट भनेर आउने प्रबल सम्भावना नै छ र हाइएस्ट केसहरू जतिसुकै भए पनि सेकेन्ड लेटर पाउने सम्भावना चाहिँ म चाहिँ जिउका त्युँ अर्थात् जिउँदै चाहिँ देख्छु। अब वर्ल्ड वाइडको कुरा गर्ने हो भने पनि अब जुन 45,000 आसपासको भिजा अभाइलेबिलिटीको कुरामा हालसम्म चाहिँ वर्ल्ड वाइड चाहिँ 29,406वटा भिसा इस्यु भएको छ भने अब अझै भिजा बाँकी चाहिँ अब यो 15,594 चाहिँ ठाडो हिसाबले देखियो। अब भित्रको विभिन्न कुराहरू केलाउँदाखेरि पनि 13,500देखि 14,000सम्म चाहिँ भिजा अभाइलेबल चाहिँ अझै पनि छ। त्यस कारणले पनि त्यस्तो टेन्सन मान्नुपर्ने कुराहरू चाहिँ छैन। तर पनि नेक्स्ट महिनाको भिजा बुलेटिन अपडेट चाहिँ एकदमै निर्णायक हुने कुरामा पनि म तपाईँलाई सचेत चाहिँ गराउन चाहन्छु। यति भन्दै आज भिडियोलाई म अन्तिम गर्न चाहन्छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।